नेपालमा विश्वविद्यालय खुल्नु अघि नै स्थापना भएको क्याम्पस हो पाल्पाको तानसेन स्थित त्रिभुवन बहुमुखी क्याम्पस। नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएको थियो, तर पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पस 2011 सालमा स्थापना भएको हो। भारतको पटना विश्वविद्यालयबाट सम्बन्धन लिएर सुरु भएको यो क्याम्पस त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्गिक क्याम्पसमध्ये एक हो। गौरवपूर्ण विगत भएको यो क्याम्पसले देशको राजनीतिक, प्रशासनिक र सामाजिक क्षेत्रका लागि ख्यातिप्राप्त जनशक्ति उत्पादन गरिसकेको छ। क्याम्पसमा मानविकी, शिक्षा, विज्ञान र व्यवस्थापन संकायमा पठन पाठन हुँदै आएको छ। क्याम्पसले यसै वर्षदेखि विज्ञान संकाय अन्तर्गत वीएससी सीएसआईटीको पठन पाठन शुरु गरेको छ। नयाँ कार्यक्रम किन शुरु गर्नु परेको हो? यो विषय पढेको जनशक्तिको खपत कुन क्षेत्रमा हुन्छ? यिनै विषयमा केन्द्रित भएर क्याम्पस प्रमुख डाक्टर टंक प्रसाद पन्तसँग गरिएको कुराकानी।
इतिहास लामो भए पनि क्याम्पसले समयअनुसारका कार्यक्रमहरू थप्ने र सर्भाइभ गर्दै अगाडि बढ्नुपर्ने जुन एउटा क्याम्पसको अथवा कुनै पनि संस्थाको यथार्थ अवस्था हो, त्यसलाई आत्मसात गरेर अथवा त्यसलाई अनुभूति गरेर हामीले अहिले वीएससी सीएसआईटी कार्यक्रमलाई लन्च गर्न गइरहेका छौँ। Bachelor in Computer Science and Information टेक्नोलोजीको रूपमा यो कार्यक्रम भनौँ न सञ्चालनमा आइरहेको छ र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले केही समय भनौँ न धेरै समयदेखि नै यो कार्यक्रम सञ्चालनमा आएको हो र यस क्षेत्रमा मूलत पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायतको यस क्षेत्रको क्याचमेन्ट एरियामा यो कार्यक्रम नभएको अवस्थामा र क्याम्पसले पनि केही नयाँ भनौँ न एउटा समय सान्दर्भिक कार्यक्रम ल्याउनुपर्छ भन्ने जुन एउटा उद्देश्यले यो कार्यक्रम हामीले पहल गऱ्यौँ र अहिले हामीले स्वीकृति प्राप्त गरेका छौँ र यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामी तयारीको अवस्थामा रहेका छौँ। यो 4 वर्ष लाग्छ र 8 सेमेस्टरमा यो कार्यक्रम भनौँ न सम्पन्न हुन्छ र स्नातक तह आइटीमा स्नातक तह उत्तीर्ण गर्ने र विविध क्षेत्रमा काम गर्ने जनशक्तिको रूपमा मध्यम स्तरको जनशक्तिको रूपमा उत्पादन गर्ने उद्देश्य भनौँ न यसको कार्यक्रमको उद्देश्य रहेको देखिन्छ। यसमा त सामान्यतया हाम्रो जनरल साइन्सका फिजिक्स अनि गएर म्याथमेटिक्स, स्टाट्स विषयहरू हुन्छन् भने अर्को समग्र आइटीलाई नै यसले फोकस गरेको छ। आइटीमा मूलत यो डाटा एनालाइसिसदेखि लिएर डाटा प्रोसेसरदेखि लिएर माइक्रो प्रोसेसरका कुराहरू अनि गएर एआईका कुराहरू, इन्फर्मेसन टेक्नोलोजीका कुराहरू र नेटवर्किङ म्यानेजमेन्टका कुराहरूसम्म र रिसर्च बेसमा यो कार्यक्रम डिजाइन गरेको अथवा यसको पाठ्यक्रम डिजाइन गरेको अवस्था देखिन्छ। यो विषयका लागि मूलत साइन्स बेसको विद्यार्थीलाई यो बढी अनुकूल हुन्छ र मूलत प्राविधिक धारतर्फका विद्यार्थीहरूले पनि 100 अङ्कको फिजिक्स र 100 अङ्कको म्याथमेटिक्स लिएर उत्तीर्ण गरेको छ र कम्तीमा सी ग्रेड ल्याएको छ भने त्यो विद्यार्थीले वीएससी सीएसआईटीमा भर्ना पाउँछ अथवा यसमा एप्लाई गर्न सक्छ र यो कार्यक्रममा सहभागी हुन सक्छ। यसमा अब मैले चाहिँ मेरो बाबुलाई मैले काठमाडौँ पढाएको छु। अहिले सेकेन्ड सेमेस्टरमा पढ्दैछन् बाबुले। मैले त्यहाँ 10.5 लाख रुपियाँ तिर्ने हो। तर हामीले यो आङ्गिक क्याम्पस पनि भएको र अब यहाँको गार्जियनहरूको अवस्थालाई पनि मध्यनजर राखेर हामीले 3.75 लाखको सेरोफेरोमा 4 वर्षे कार्यक्रम अथवा 8 सेमेस्टरलाई 370देखि 75को एराउन्डमा हामीले यो कार्यक्रमलाई सस्टेन गर्न सक्छौँ भन्ने हामीले सोचिरहेका छौँ। त्यही सेरोफेरोमा हामीले अभिभावकहरूलाई पनि हामीले लगभग सम्पर्कमा आएको व्यक्तिहरूलाई हामीले सुसूचित गरिरहेको अवस्था छ। यसमा हामीले सान्दर्भिक कुरा उठाउनु भएको छ। यसमा हामीले पाल्पामा 10वटा पालिका छन् र 10वटा पालिकालाई हामीले अलिकति एउटा पत्राचार पनि गरिसकेका छौँ कि त्यस्ता विद्यार्थीहरूलाई पहिचान गरेर पढ्न लगाउनुहोस्, जसले गर्दा ती विद्यार्थीहरूले भोलि बिहान पालिकाको IT जुन एउटा क्षेत्रमा काम गर्न सक्छन्, सहयोग गर्न सक्छन् र पालिकाले पनि अपनत्व लिन सक्छ भने ती विद्यार्थीहरूले पनि आफ्नो क्षेत्रमा पालिकामै सहयोग भनौँ न गर्न सक्छन्। त्यति मात्र होइन, ग्लोबल्ली विद्यार्थी यहाँ गए पाल्पा बसेर अमेरिका, बेलायत, अस्ट्रेलियाका कामहरू पनि गर्न सक्छ अथवा ती कम्पनीहरूसँग एमओआई गरेर काम गर्न सक्ने र पैसा भनौँ न भित्र्याउन सक्ने हिसाबमा पनि भनौँ न यो कार्यक्रम सान्दर्भिक रहेको छ। अझ एउटा तथ्याङ्कले के देखाउँछ भने नेपालको अर्थतन्त्रको पाँचौँ वरीयतामा यो इन्फर्मेसन टेक्नोलोजी अथवा IT क्षेत्र रहेको, सूचना प्रविधि रहेको अवस्था देखिन्छ भने र त्यो हिसाबमा यहीँ भनौँ न घरमै बसेर सर्भिस गर्ने अथवा भनौँ न आफ्नो इम्प्लोइमेन्टको हिसाबले पनि रोजगारी सिर्जना गर्न सक्ने र मूलत अहिले ग्लोबल्ली भनौँ न एउटा विकास भएको जुन IT हो, एआईको जुन एउटा परिस्थितिमा समयमा हामी छौँ र यो क्षेत्रमा काम गर्ने र विशेषज्ञता हासिल गर्ने र रिसर्चका क्षेत्रमा काम गरेर विशिष्ट भनौँ न जनशक्ति उत्पादन गर्ने हिसाबमा यो कार्यक्रम प्रभावकारी रहने देखिन्छ। र यो समय सान्दर्भिक आजको आवश्यकतालाई भनौँ न यो बीएससी सीएसआईटीले एकातिर इन्जिनियरिङ क्षेत्र, एकातिर विज्ञानको क्षेत्र, अर्कोतिर भनौँ न आइटीको क्षेत्र, कम्प्युटरको क्षेत्र, यो त्यो फ्युजन गरेर करिकुलम निर्माण गरिएको हुनाले पनि यो डाइनामिक भनौँ न बहुआयामिक हिसाबले आजको भनौँ न यो पढेको बच्चा विविध क्षेत्रमा काम गर्न सक्छ र मूलत IT र कम्प्युटर भनौँ न एउटा का क्षेत्रमा विशेष दखल राख्ने नागरिकको रूपमा उत्पादन हुने देखिन्छ अथवा त्यस्तो हिसाबले काम गरेका भनौँ न विद्यार्थीहरू उत्पादन भइरहेको अवस्था पनि हामी देख्न सक्छौँ। एकदमै गुणस्तर नै अहिलेको हाम्रो सबभन्दा ठुलो चुनौती हो र त्यसको लागि हामी बढी संवेदनशील पनि रहेका छौँ। किनभने हाम्रो डिन कार्यालयको डिन सरले यो कार्यक्रम स्वीकृत हुँदै गर्दा अथवा हामीले माग्दै गर्दा त्यो मूलत मेन पावर र विद्यार्थीको आकर्षण कसरी के सोच्नु भएको छ सर भनेर उहाँले भन्नुभएको थियो। हाम्रो यो क्याचमेन्ट एरियाको हिसाबमा मैले कुरा गरेको थिएँ र मेन पावरको लागि त हामी डिन कार्यालयसँग पनि समन्वय गर्छौँ, तपाईँहरूकै भनौँ न एउटा पथ प्रदर्शनको हिसाबले हामी अगाडि बढ्छौँ र त्यस्ता सुरुदेखि नै हामीले दक्ष अथवा एमएससी सीएसआईटी गरेका व्यक्ति अथवा शिक्षकहरू नियुक्ति गरेर यो कार्यक्रमको संवेदनशीलतालाई, मर्मलाई बुझेर अगाडि बढ्छौँ भन्ने कुरा हामीले डिन कार्यालयसित पनि हामीले सहमति भनौँ न जनाएको अवस्था छ भने यहाँ अभिभावकहरूको पनि एउटा जिज्ञासा के छ त भन्दा कार्यक्रम त ल्याउनु भयो तर यसको गुणस्तर कसरी भनौँ न एउटा कायम गर्न सक्नुहुन्छ भन्ने कुरा सबैको चासो भएको हुनाले पनि हामी यस पाटोमा विशेष संवेदनशील छौँ। र अर्कोतिर हाम्रो बीबीए कार्यक्रम पनि हाम्रो भनौँ न मोफसलमा चलेको कार्यक्रम हो, तर अहिले विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका भनौँ न टपर विद्यार्थीहरू हाम्रै भनौँ न बीबीएबाट उत्पादन भइरहेको अवस्था। भर्खर 6 सेमेस्टरमा दुईजना विद्यार्थी, तीनजना त्रिभुवन विश्वविद्यालयका तीनजना विद्यार्थी मात्रै हाम्रो 6 सेमेस्टरमा 4 जीपीए ल्याएकोमा दुईजना हाम्रै क्याम्पसका विद्यार्थीले 4 जीपीए ल्याएको अवस्था छ। र त्यो हिसाबले पनि हामी एउटा यो कार्यक्रमलाई पनि त्यस्तै व्यवस्थित र त्यस्तै प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ र गुणात्मकता दिन सक्छौँ। त्यसको लागि काठमाडौँ अथवा भैरवा अथवा ठुला सहरहरूमा जानु पर्दैन, यही घर होम टाउनमै बसेर प्रविधियुक्त शिक्षा, आजको भनौँ एउटा वैज्ञानिक शिक्षा लिन सकिन्छ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ र त्यसको लागि हामी विश्वस्त गराउन चाहन्छौँ। पूर्वाधारमा मूलत हाम्रो ल्याब व्यवस्थापनको कुरा हाम्रो लगभग एक विद्यार्थी बराबर एउटा कम्प्युटर भन्ने एउटा प्रावधान रहेको छ। हामीले 36 को कोटा पाएका छौँ र 36वटा कम्प्युटरको हाम्रो अलरेडी व्यवस्था हामी गरिसकेका छौँ र डिजिटल लोजिक किट र माइक्रो प्रोसेसरका भनौँ न एउटा किटहरू त्यो हामीले पहिल्यै खरिद गरेर विश्वविद्यालय डिन कार्यालयले पहिल्यै तपाईँहरूले यो खरिद गर्नुहोस् त्यसपछि स्वीकृति पाउनुहुन्छ भन्ने हिसाबले उहाँहरूले त्यो भन्नु शर्त राख्नुभयो। त्यो हिसाबमा हामीले ती सामग्रीहरू त्यो ल्याब व्यवस्थापनदेखि लिएर भनौँ न कक्षा कोठाको व्यवस्थापनदेखि लिएर त्यसैसँग भनौँ न जोडिएका प्रोजेक्टरहरू सबै कुराहरू हामी इन्स्ट्रुमेन्टहरू हामी तयार गरिसकेका छौँ र त्यो आधारमा अब हामी अफिस व्यवस्थापन गरेर एमएससी सीएसआईटीको एउटा शिक्षक हाम्रै सम्पर्कमा हुनुहुन्छ, अब उहाँ भदौको 1 गतेदेखि आउने कुरा पनि भइरहेको छ। त्यसले गर्दा यो सबै पाटोलाई हामीले संवेदनशील रूपमा संयोजन गर्दै अगाडि बढिरहेको अवस्था छ। समग्रमा हाम्रो क्याम्पस भनौँ न पुरानो क्याम्पस हो। यहाँ आर्ट्स पढाइ हुन्छ, यहाँ व्यवस्थापन संकायमा पढाइ हुन्छ, यहाँ विज्ञान प्रविधि अध्ययन संस्थानको जनरल साइन्समा पढाइ हुन्छ, यहाँ बिएड एमएड अथवा सबै भनौँ न जुन रुचि क्षेत्रका, जुन आर्थिक क्यापासिटीका अथवा जुन विषयमा जान चाहने विद्यार्थीहरूका लागि हाम्रो क्याम्पस अहिले भनौँ न विविध नयाँ पुराना विषयदेखि लिएर नयाँ नवीनतम विषयहरूको हिसाबले हाम्रो क्याम्पस भनौँ न एउटा गन्तव्यको जुन एउटा गन्तव्य बनिरहेको छ। यसर्थ यस क्षेत्रका सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई हाम्रो क्याम्पसलाई चयन गर्नुहोस्, हामीलाई घचघच्याउनुहोस्। गुणात्मक शिक्षा हाम्रो पाल्पा शैक्षिक हब बन्ने हिजो इतिहासमा थियो, अझ पनि भनौँ सम्भावना छन् र यिनै कार्यक्रमहरूलाई सफल बनाउन सक्यौँ भने अझै नयाँ कार्यक्रमहरू पनि ल्याएर हामीले पाल्पाको शिक्षालाई अझै भनौँ न योगदान गर्न सक्छौँ। यसमा हामी प्रतिबद्ध छौँ र यसको भनौँ न एउटा होस्टेमा हैँसे गर्नको लागि म अभिभावक, विद्यार्थी, यहाँका राजनीतिक पार्टीहरू, नागरिक समाज, सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक धन्यवाद, हार्दिक आग्रह गर्दछु।